नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियो मार्फत 2075 12 महिना 23 गते नेपाल खाद्यान्न संस्थानमा सोधिएका प्रश्न र उत्तरहरूबारे जानकारी गराउँदैछु। यस युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोला। सब्स्क्राइब गर्नको लागि भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब लेखिएको छ, सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् र छेउमा एउटा नोटिफिकेसनको लागि बेल आइकन पनि छ, बेल आइकनलाई पनि क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला भन्दै यो भिडियो सुरु गर्छु। प्रश्न नम्बर 1, नेपालमा कतिवटा संरक्षित क्षेत्र रहेका छन्? उत्तर 6। प्रश्न नम्बर 2, नेपालमा स्थानीय निकायलाई कहिले स्थानीय तहमा परिणत गरियो? उत्तर 2073 फागुनमा। प्रश्न नम्बर 3, अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम उमेरमा अर्धशतक बनाउने खेलाडी को हुन्? उत्तर रोहित पौडेल। प्रश्न नम्बर 4, लिच्छवी कालमा राजस्व उठाउने काम कुन अड्डाले गर्थ्यो? उत्तर कुथेर। प्रश्न नम्बर 5, नेपालको संविधान 2019 को मस्यौदा समितिको अध्यक्ष को थिए? उत्तर ऋषिकेशर शाह। प्रश्न नम्बर 6, नेपालको संविधान अनुसार राज्य शक्तिको प्रयोग कुन तहको सरकारले गर्ने व्यवस्था रहेको छ? दिएका मध्ये माथिका सबै। उत्तर। प्रश्न नम्बर 7, नेपालको पहिलो वाणिज्य बैंकको स्थापना कुन प्रधानमन्त्रीको पालामा भएको थियो? उत्तर जुद्ध शमशेर। प्रश्न नम्बर 8, अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तर उन्नति हुन कुन सूचाङ्कलाई आधार मानिन्छ? दिएका मध्ये सबै अथवा माथिका सबै। उत्तर। प्रश्न नम्बर 9, कप्तान निलकलाई कुन मल्ल राजाले नेपालमा बोलाएको थिए? उत्तर जयप्रकाश। प्रश्न नम्बर 10, नेपालमा हलो क्रान्ति कुन जिल्लाबाट सुरु भएको हो? उत्तर लमजुङ। प्रश्न नम्बर 11, सन् 2018 को रसायनशास्त्रतर्फको नोबेल पुरस्कार पाउने को थिए? George P Smith. प्रश्न नम्बर 12, 1 डिग्री अक्षांश बराबर कति किलोमिटर हुन्छ? उत्तर 111 किमी। प्रश्न नम्बर 13, अफ्रिकी महादेशमा पर्ने सबैभन्दा अग्लो किलिमन्जारो शिखर कुन देशमा पर्दछ? उत्तर तान्जानिया। प्रश्न नम्बर 14, अङ्ग्रेज विरुद्धको लडाईँमा आजाद हिन्द फौजको गठन गर्ने भारतीय स्वतन्त्रता सेनानी को हुन्? उत्तर सुभाष चन्द्र बोस। प्रश्न नम्बर 15, द्वितीय विश्वयुद्धमा भिक्टोरिया क्रस पाउने तलका मध्ये को होइनन्? सबै ठिक, दिएका अप्सन गलत छ। प्रश्न number 16, one vision one identity one community तलका मध्ये कसको आदर्श उक्ति हो? यो आसियानको। प्रश्न नम्बर 17, क्षेत्रफलको आधारमा सार्क राष्ट्रहरू सानोदेखि ठूलो क्रममा मिल्ने विकल्प छान्नुहोस्। उत्तर भुटान, श्रीलङ्का, नेपाल र बङ्गलादेश। प्रश्न नम्बर 18, वर्ल्ड ब्याङ्क ग्रुपमा तलका मध्ये कुन संस्था आबद्ध रहेको छैन? दिएका मध्ये IMA। प्रश्न नम्बर 19, युएनओको सदस्यता त्याग्ने पहिलो राष्ट्र कुन हो? उत्तर इन्डोनेसिया। प्रश्न नम्बर 20, प्रदेश 2 मा प्रदेश सभामा कति सदस्य रहने व्यवस्था छ? उत्तर 107। प्रश्न नम्बर 22, नेपालको प्रदेश नम्बर 7 लाई के नामकरण गरिएको छ? उत्तर सुदूरपश्चिम। प्रश्न नम्बर 23, जाति र नृत्य जोड मिलाउने। राई चण्डी, मगर मारुनी, थारू झुमरा। प्रश्न नम्बर 24, दिएको भनाइ सही कुन छन्? बागमती बागद्वार सही, दोस्रो स्तरका नदी चुरे पर्वतबाट गलत, पहाडी क्षेत्रको कुल क्षेत्रफल 68 सही, कर्णालीलाई भारतमा दामोदर भनिन्छ गलत। आजको यो भिडियो यति नै। यस भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला, साथीहरूमा सेयर पनि गरिदिनुहोला आफ्नो फेसबुक, ट्विटर आदिबाट। र यस युट्युब च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गरिदिनुहोला। सब्स्क्राइब गर्नको लागि भिडियोको मुनि रातो बटनमा लेखिएको सब्स्क्राइब बटनलाई क्लिक गर्नुहोस्। नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा देखिने बेल आइकनलाई पनि क्लिक गरेर नोटिफिकेसनलाई पनि अन राख्नुहोला। यति भन्दै यस भिडियोबाट छुट्टिन्छु। नमस्कार, जय भारत।